सबैलाई स्वागत गर्दै हामी यो स्वागतको गीतसँगै अब हामी सुरुको प्रार्थना गर्नेछौँ र रेभरेन्ड मर्कुस दाइले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
जय मसीह। क्रिसमसको शुभकामना पनि दिँदै आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आज सम्पूर्ण सेवा समितिको लागि। स्वर्गीय राजा, हामी तपाईँ प्रभुको शरणमा आउँदछौँ। आजको यो समय विशेष दिन तपाईँ परमेश्वरले लामो समयदेखि प्रार्थनासहित आज यो कार्यक्रम गइरहेको छ। विशेष गरी क्रिसमस साँच्चै प्रभु येशू आदान प्रदान कार्यक्रममा पाल्नुभएका सबैजना यहाँ उपस्थित भइसक्नु भएको छ र कतिजना बाटोमा आउँदै हुनुहुन्छ। हामी तपाईँ प्रभुसँग प्रार्थना गर्दछौँ। यही बिन्ती प्रार्थना चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हस्, धन्यवाद। जय मसीह।
महालक्ष्मी वडा नम्बर 1 का अध्यक्षज्यूलाई र साथै यो हाम्रो बासुकी टोल सुधार समितिका अध्यक्ष र प्रतिनिधिहरूलाई हामीले बोलाएका छौँ। आज हामी जुन उद्देश्यको साथमा हामी भेला भएका छौँ अनि जसको कारणले गर्दाखेरि हामी भेला भएका छौँ, उहाँ को हुनुहुन्छ भन्ने कुराहरू यस अध्यायमा प्रष्टसँग लेखिएका छन्। यशैया 9 अध्यायको 1 देखि 8 सम्म यहाँ यसरी लेखिएको छ, हाम्रा निम्ति जन्मेको एकजना बालक तापनि सङ्कष्टमा परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबूलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालीललाई सम्मानित तुल्याउनु हुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायामा बास गर्ने छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाइदिनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुनेछन्। किनकि तपाईँले त्यसको बोझको जुवा, त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्ने लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाइँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनकि हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनेछन्। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाऊदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यसलाई त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ।
माझमा प्रमुख अतिथिको रूपमा हाम्रो यसै वडाका महालक्ष्मी वडा नम्बर 1 का वडा अध्यक्ष छिरिङ लामा उपस्थित भइसक्नु भएको छ र उहाँलाई म विशेष गरी यो समयमा उहाँको यो प्रमुख उसको ब्याज लगेर लगाइदिनु हुनको निम्ति म हाम्रो कुसुम बहिनीलाई बोलाउने छु र कुसुम बहिनीले यो सहायता गर्नुहुनेछ त्यो ब्याजको निम्ति। र अनि सदस्यताको पनि हाम्रो माझमा वडा सदस्य पनि आउनुभएको छ र वडा सदस्य दाताराम कार्कीज्यूलाई सदस्यको तल हामीसँग छ, त्यहाँ अतिथिको ब्याज उहाँलाई दिनुभएर तपाईँले अर्को तल छ त्यो तलको अतिथिको ब्याज दिइदिनु हुन म तपाईँलाई अनुरोध गर्नेछु। र यो समयमा अनि नानी बेटी राई र आकृति बहिनीलाई फेरि अनुरोध गर्नेछु। यहाँ हामीसँग खदा पनि छ, टोल सुधार समितिका सरहरू पनि आइसक्नु भएको छ, उहाँलाई पनि म यहाँ आएर अहिले हामीले विशेष गरी हाम्रो सर आउनुभएको छ सल्लाहकार, मलाई त्यो चाहिँ अब हजुरले अगाडि के भएर म अलिक अगाडि उहाँहरू सबैलाई हामी विशेष गरी
नवजात प्रभुको दर्शन गर्न आँगन बियालो, हेर न आकाशमा ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा।
ज्यू श्री छिरिङ लामा हाम्रा यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ। त्यसै कारण उहाँलाई यो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नजिकै आउँदै गरेका नेपाल एङ्ग्लिकन समाजबाट यो आयोजना कार्यक्रम गरेका यस समाजका अध्यक्ष एवं पास्टरज्यू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण गण्यमान्य यहाँको समाजका परिवार र अरूलाई हामी महालक्ष्मी नगर परिवारको तर्फबाट मेरो साथी मेरो दाताराम कार्की वडा सदस्य र यसै टोलका कोष सदस्य लगायत शिव केसी, सूर्यमान मुलकर्मी लगायत सम्पूर्णको तर्फबाट म तपाईँहरूलाई चाहिँ यो क्रिसमसको पाबन्दीको सर्वप्रथम म शुभकामना दिन चाहन्छु।
हजुर।
हामी यहाँ महालक्ष्मी नगरपालिकामा निर्वाचित भएर आइसकेपछि हाम्रो कार्यकालमा अहिलेसम्म यो समाजसहित 14 वडा छ। सम्पूर्ण समाजलाई हामी के भन्दछौँ भने हामीलाई आमन्त्रित गरेर डाकिसकेपछि हामी उहाँहरूलाई वडाबाट प्रदान गर्नु सक्ने, वडाबाट गर्नु सक्ने कुराहरूलाई चाहिँ सबै तपाईँहरूलाई चाहिँ यस्तो क्रिसमसमा एक आपसमा शुभकामना आदान प्रदान गर्ने हरेक कामको लागि चाहिँ हामी साथ सहयोग दिनेछौँ भन्ने मैले प्रतिबद्धता पनि म यहाँबाट जाहेर गर्न चाहन्छु। त्यसैले हामी सबैभन्दा आत्मा चोखो हुनुपर्छ, आत्मा नै ठुलो हो भनेर म भन्छु। मेरो पनि परिवारमा आधा जस्तो परिवार सबै क्रिस्चियन धर्ममा अवलम्बित छ। मेरो पुर्ख्यौली घर सिन्धुपाल्चोक ठोकरपा हो, त्यहाँ पनि चर्च छ। र अहिले मेरो दिदी हुनुहुन्छ भैँसीपाटीमा, जमुना राणा मगर, यो तामाङ हो, राणासँग जानुभएको छ। उहाँ पुतली सडकमा पनि हुनुहुन्थ्यो, भैँसीपाटीमा हुनुहुन्थ्यो। हरेक छ भने यो चर्चमा हामी आउँदाखेरि म एउटा मात्र जहिले पनि भन्ने गर्छु, हामी पवित्र मनले काम गरौँ, कसैले दबाबमा नपारौँ, हामी एक आपसमा मिलिजुली गरौँ। यो गर्दाखेरि आउने क्रिसमसमा भव्य सभ्य मनाउँदै तपाईँहरूलाई यो भगवान्, यो अहिले जुन परमेश्वरले चाहिँ आत्मसात तपाईँहरूलाई प्रदान गरोस् भनेर यी कामना गर्दै म यहाँबाट बिदा हुन्छु। जय मसीह।
हुन्छ, हाम्रो आदरणीय अतिथिज्यू छिरिङ लामा ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको कार्यव्यस्तता र स्वास्थ्यमा केही समस्या भएको कारणले गर्दा उहाँ जाँदै हुनुहुन्छ, तर उहाँको जुन प्रकारको आश्वासन हामीले पाएका छौँ, निश्चय पनि उहाँ जस्तो होनहार हाम्रो प्रमुख अगुवाको रूपमा हुनु पाउँदाखेरि हामीलाई धेरै कुराहरूमा अबका दिनहरूमा हामीले फड्को मार्न हामीलाई सहायता पुग्नेछ। साथसाथै आज फेरि पनि स्वागतको क्रममा हामी अगाडि बढ्ने क्रममा हामीहरूलाई अघि पनि स्वागत मन्तव्य हाम्रो रेभरेन्ड चित्त कुमार दाईले गरिसक्नु भएको छ। छौँ। वचन सुन्नुभन्दा अगाडि हाम्रो रेभरेन्ड ड्यानियलले हामीलाई आजको वचनको लागि प्रार्थना गरिदिनुहुनेछ।
हामी विशेष समय भइरहेका छौँ अनि म यो वचनको लागि प्रार्थना गर्न जाँदैछु। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गर्नेछौँ। प्रभुमा यो वचनको सेवालाई राख्नेछौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यको भन्दछौँ यो समय, यो अवसरको लागि। प्रभु, हे परमेश्वर, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ अनि तपाईँ परमेश्वर बोल्नुहुन्छ। प्रभु, आजको यो समयमा तपाईँ परमेश्वर आफ्नो दासबाट जुन खालको एउटा वचन हाम्रो बिचमा बोल्न जाँदै हुनुहुन्छ, पवित्र आत्मा तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्। प्रभु, हामी धन्यको भन्दछौँ पिता यो अवसरको लागि जसले तपाईँ परमप्रभुले यो हामीलाई अवसर दिनुभएको छ, जहाँनिर स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार अनि टोल सुधार समिति अनि मण्डली, स्थानीय मण्डली साथै विभिन्न स्थानबाट पाल्नुभएका हाम्रो बुवा आमाहरूसँग एकसाथ सङ्गति गरिकन तपाईँ परमेश्वरलाई महिमा गर्ने अवसर दिनुभएको छ। पवित्र परमेश्वर, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ परमेश्वर महिमित हुनुहोस् प्रभु, वचनबाट बोल्नुहोस् अनि तपाईँको अभिषेक तपाईँ प्रभुले आफ्नो छोरामाथि खनाउनुहोस् प्रभु। जुन वचन यहाँनिर डेलिभर हुन जाँदैछ, जुन वचन हाम्रो बिचमा प्रस्तुत हुँदैछ प्रभु, यो वचन हाम्रो लागि एउटा आशिषको कारण, हाम्रो लागि सुधारको कारण, हाम्रो लागि परमेश्वरको प्रेरणा हौसलाको कारण बन्न सकेको होस्। पवित्र आत्मा सबै कुरा तपाईँको हातमा राख्छौँ, सहायता गर्नुहोस् येशू प्रभु नाम, आमेन। हुन्छ, धन्यवाद सबजनालाई, जय मसीह।
यसै समाजका अध्यक्ष हाम्रो रेभरेन्ड प्रेम तामाङलाई यो समय दिँदछु।
उपस्थित हुनुभएका हाम्रो वडा अध्यक्ष अनि त्यसपछि हाम्रो बासुकी टोल सुधार समितिका हाम्रो विशेष गरी हाम्रो अभिभावकहरू लगायत हाम्रो विभिन्न मण्डलीबाट आउनुभएका हाम्रो बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् न्यानो जय मसीह। हामी आजको दिन बडो सुन्दर दिन भन्नुपर्छ, किनभने आज धेरै मानिसहरूले यस्तो सुन्दर दिनको अनुभव गर्न पाएको छैनन्, तर हामीले अनुभव गरिराखेका छौँ। दिन सुन्दर हुन्छ, जीवन सुन्दर छ। जब दिन सुन्दर हुन्छ, जीवन सुन्दर हुन्छ, हाम्रो टोल, हाम्रो समुदाय, हाम्रो मण्डली, हाम्रो समाज सुन्दर हुन्छ। यो सुन्दर सबैजनाको लागि नितान्त खाँचो छ र हामी सबैले सबैको सुस्वास्थ्य, समृद्धि र शान्तिको कामना गर्दै आएका छौँ। आजको दिन वास्तवमा हामी यो क्रिसमसको शुभकामना आदान प्रदानको जुन कार्यक्रममा छौँ, मात्रै हाम्रो उद्देश्य यति मात्रै हो कि हामी जुन समाजमा छौँ, जुन समुदायभित्र छौँ, हामी सबैजनाले शान्तिको अनुभूति गर्न सकौँ र हामी सबैजनाले एकले दोस्रोसँग भातृत्व प्रेम गर्दै समाजमा समाजको वृद्धि, विकास र समृद्धिलाई हामीले आत्मसात गरेर हामी अगाडि बढ्न सकौँ। र यो शुभकामनाका सन्देशसहित हाम्रो प्रभु येशू ख्रीष्ट, जो आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा मानव रूपमा उहाँ आउनुभयो, उहाँ मानवीय रूपमा धारणा गरेर आउनुको मात्रै एउटा उद्देश्य, हामी जस्तो मानवले शान्ति पाउन्, हामी जस्तो मानवले भातृत्व प्रेम गर्न सकुन् र हामी मानवले समुदायभित्र मिलेर असल प्रकारले त्यो एउटा उदाहरणीय समुदाय बन्न सकुन् भन्ने उद्देश्यले उहाँले सुरुवात गर्नुभयो। यस कारणले गर्दा यशैयाको 9 अध्यायमा 9 अध्यायको 2 अनि 3 मा यसरी लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा देशहरू बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले यस जातिलाई वृद्धि गराउनु भएको छ, तपाईँले यिनीहरूलाई र यिनीहरूको आनन्द बढाइदिनु भएको छ भनेर भन्दछ। त्यसै गरी लुका 2 अध्यायमा हामीले हेर्ने हो भने यहाँनिर यसो लेखेको छ, बकलाको रखवाली गर्नेहरू साह्रै डराए। किन भन्दाखेरि स्वर्गदूतले तिनीहरूको बीचमा यस्तो प्रकारको सन्देश ल्याइ पुर्याउनु भयो कि नडराऊ। किन नडराउने भन्दाखेरि जो चाहिँ तिमीहरूलाई बडो आनन्दको सन्देश लिएर म यो बताउँछु कि जो सन्देश सबै मानव जातिको लागि मात्रै हो, अरूको लागि होइन, मानव जातिको लागि। अनि आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले स्पष्ट बताएको छ। यी स्वर्गदूतले त्यतिखेरको गोठालाहरूको बीचमा नडराऊ, म तिमीहरूको निम्ति बडो आनन्दको, आनन्द मात्र होइन, बडो आनन्दको सन्देश म लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ। जो ख्रीष्ट येशू भन्ने नाम चाहिँ सबै मानव जातिको उद्धार र मुक्तिको लागि, शान्तिको लागि, समृद्धिको लागि त्यो नाम काफी छ भनेर स्वर्गदूतले गोठालोहरूलाई यसरी बताएका छन्। र अघि भर्खरै हामीले अध्ययन गर्ने एउटा खण्डले के बताउँछन् भने अन्धकारमा हिँड्ने मानिसहरूले अब ठुलो एउटा ज्योति देखेको छ, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ र तपाईँले यस जातिलाई वृद्धि गराउनु भएको छ र तपाईँले यी जातिहरूको आनन्द बढाइदिनु भएको छ भनेर भन्दछ।
यस कारणले गर्दा यो 2081 सालको यो क्रिसमस हामी बडादिन, ख्रीष्ट येशूको जन्मदिन भनेर हामी भन्दछौँ। यो सन्देशका साथमा हामी यो हाम्रो मण्डली, यो भवनभित्र हामी यो शुभकामना आदान प्रदान जुन कार्यक्रममा छौँ, मानव जाति तपाईँ हामी सबैको निम्ति मुक्ति र उद्धारको केन्द्रबिन्दु भनेको येशू ख्रीष्ट नै हुनुभएको छ। येशू ख्रीष्ट मानव जातिको निम्ति उद्धारको बाटो भएको छ। येशू ख्रीष्ट मानव जातिको लागि शान्ति र समृद्धिको बाटो बनेको छ। यस कारणले गर्दा हामी मानवको निम्ति मुक्ति र उद्धार, मोक्ष, जुन प्रकारको मोक्ष, जुन प्रकारको निर्वाण हामी कुरा गर्छौँ, त्यो मोक्ष, त्यो निर्वाण, त्यो मुक्ति, उद्धार मात्रै दाउदको सहरमा जन्मिनु भएको मुक्तिदाता येशू ख्रीष्टमा छन्। यस कारणले गर्दा हामी मण्डली, हामी चर्च समुदायका मानिसहरू यो क्रिसमसको वरपर चाहिँ हामी एकदमै जहाँसुकै हामी पुगेर खुसी मनाउँछौँ। हामी अरूलाई गाली गर्दैनौँ, हामी माया गर्छौँ, हामी खुसी मनाउँछौँ। यसैमा पनि आफ्नो बिच बडो खुसी मनाउँछौँ। अनि त्यसपछि हामी जुन समुदायमा छौँ त्यो समुदायको विकास समृद्धिको लागि हामी हाम्रो परमेश्वरसँग प्रार्थना गर्छौँ। सायद मलाई कस्तो लाग्छ भने हामी समाजको एउटा एकदमै अभिन्न अङ्गको रूपमा हामी भएको कारणले गर्दा समाज, परिवार अनि हाम्रो देश विकासमा आज हाम्रो वडा अध्यक्षले हामीलाई जसरी भन्नुभयो, पवित्र मन, पवित्र मन सबै चिजहरूको सुरुवात पवित्र मन हो। कसैलाई सहायता गर्ने, कसैको चाहिँ आदर गर्ने, कसैलाई वास्ता गर्ने कुराहरू पवित्र मनबाट आउँदछन्। त्यो पवित्र मनले जब हामी हाम्रो परमेश्वरलाई पुकारा गर्छौँ, त्यो पवित्र मन नै हाम्रो परमेश्वरको लागि काफी हुन्छ। संसारमा र संसारमा रहेका मानव जातिहरूको निम्ति मात्रै एउटा उद्धारकर्ता जो ख्रीष्ट येशूको जन्मदिनको यो सन्देश सुनाउँदै हरेक मानिसले मुक्ति र उद्धार पाउन् भन्ने एउटा कामनाका साथ आज यो ठाउँमा हामी सबैजना भेला भएका छौँ। हामी मानव जातिलाई मुक्ति चाहिन्छ, मानव जातिलाई उद्धार चाहिन्छ, मानव जातिलाई शान्ति चाहिन्छ र मानव जातिलाई छुटकारा चाहिन्छ। यति मात्रै होइन, मानव जातिलाई समृद्धि पनि चाहिन्छ। आज पवित्र मनदेखि गरेको जुन प्रार्थना र भक्तिको कारणले गर्दा आज हाम्रो जीवनमा, हाम्रो परिवारमा अनि हाम्रो समाजमा त्यो मुक्ति र उद्धारको काम प्रशस्त हुँदै जाउँ भन्ने कामना गर्दछौँ। आज हामीले यो सुसमाचार आदान प्रदान कार्यक्रम मात्रै होइन, हामीहरूले हाम्रा ज्येष्ठ नागरिक, हाम्रो मण्डलीको चर्चका ज्येष्ठ नागरिक बुवा आमालाई आदर गर्ने कार्यक्रम रहेको छ। हाम्रो बाइबल धर्मशास्त्रले भन्दछन्, आफ्नो बुवा आमाको आदर गर र आफ्नो छोराछोरीलाई माया गर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो बडो अनौठो प्रकारको एउटा उपदेश छ। जसले आफ्नो बुवा आमाको आदर गर्न जान्दछ, म भन्छु त्यो छोरा भलात्मी र भाग्यमानी छोरा कहलिन्छ। र हामी क्रिस्चियन भाषामा भन्दाखेरि एउटा आशिषित छोरा हुँदछ। जसले आफ्नो बुवा आमाको आदर सम्मानमा कन्जुसै गर्दैनन्, त्यो समाजको लागि, परिवारको लागि, समाजको लागि, टोलको लागि वफादार नागरिक कहलिनेछ। यस कारणले गर्दा बाइबल धर्मशास्त्रले खालि मुक्ति र उद्धारको बारेमा मात्रै होइनन्, आफ्नो बुवा आमालाई आदर गर्नुपर्छ, आफ्नो छोराछोरीलाई माया गर्नुपर्छ, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ भन्ने कुरा बाइबलको सिद्धान्त र बाइबलको आदेश हो। यसै कारणले गर्दा आजको दिनमा बडो रमहाटको दिन छ। किन भन्दाखेरि हामी शुभकामना आदान प्रदान मात्रै नभइकन हाम्रो अग्रजलाई आदर गर्नु पाउनु वास्तवमा यी हामी पुस्ताहरूको लागि ठुलो आशिष हो, ठुलो।
ठुलो आशिष हो हामी यी पुस्ताहरूको लागि। यस कारणले गर्दा आफ्नो बुवा आमालाई आदर गर्नुपर्ने कुरा बाइबलले स्पष्ट बताउँछ। यस कारणले गर्दा हामीहरूसँग धन होला, हामीसँग सम्पत्ति होला, हामीसँग धेरै अरू चिजहरू होलान्, तर हामीसँग पवित्र मन छैन भने वास्तवमा हामीले गरेका विकासको नाराहरू व्यर्थै हुँदछ। हामीले कल्पना गरेका, सङ्कल्प गरेका विकासको योजनाहरू व्यर्थै हुँदछन् र हामीले कल्पना गरेका भविष्यका कुराहरू हामीले त्यो पुरा हुन सक्दैनन्, किनभने हामी पवित्र मनले काम गरेको हुँदैनन्। बाइबलले यसरी भन्दछन्, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेर परमेश्वरको वचनले भन्दछन्। यस कारणले गर्दा पवित्र भन्ने चिज यो परमेश्वरको हो, हाम्रो होइन। आजको यो सुसमाचार, जुन प्रकारको शुभकामना आदान प्रदान गर्ने जुन प्रकारको कार्यक्रममा यो जुन सन्देश म यहाँहरूलाई बताउन चाहन्छु, सुसमाचार जो ख्रीष्ट येशू जन्मिनु भएको छ, त्यो सुसमाचार भनेपछि त्यो तपाईँ हामी सबैको लागि महत्त्वपूर्ण कुरा छ। अनि यूहन्ना 3:16 यसरी भन्दछन्, परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो। क्रिस्चियन जातिलाई मात्रै होइन परमेश्वरले माया गर्नुभएको, परमेश्वरले हामी सबै मानव जातिलाई समान दृष्टिकोणले माया गर्नुभएको छन् कि उहाँले हामी सबैलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यही सृष्टि गरेका थोकले उहाँलाई अझ प्रेम गरून् भन्ने हेतुले उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट संसारमा यो धरतीमा पठाउनु भयो, ताकि धरतीमा रहेका मानव जाति हरेकले मुक्ति र उद्धारको सास फेर्न पाउन्, स्वातन्त्र्यको सास फेर्न पाउन्, जीवित र त्यो प्रकारको अलौकिक शक्तिको अनुभव गर्न पाउन् भन्ने हेतुले उहाँले पठाउनु भयो। जसले उहाँमाथि आफ्नो आस्थाको केन्द्र बनाई आस्था राख्दछन्, मुक्ति र उद्धार त्यसैमा छ। तर अन्तमा यसरी भन्दछन्, फैसला यही हो, जसले त्यो मुक्तिको केन्द्र येशू बनाउनुहुन्न, अन्तिम फैसला त्यो नै हुनेछ। यस कारण गर्दा यो सुसमाचार जुन प्रकारले प्रभु येशूको नाउँमा हरेक विश्वासी क्रिस्चियन दाजुभाइले आज कुना कुनामा, सडक सडकमा गएर गीतद्वारा, शब्दहरूद्वारा गुन्जिराख्नु भएको छन्, यो हाम्रो लागि असल कार्य छ। यो सबै मानव जातिको लागि महत्त्वपूर्ण कुरा छ। अनि यसै कारणले गर्दा यो शुभकामनालाई प्रत्येकको जीवनमा शुभकामनाको यो सप्ताह चाहिँ सुसमाचारको सप्ताह बनौँ, सुसमाचारको सप्ताह मुक्तिको बाटो बनाउँ, मुक्तिको बाटो आशिषमय उपाय बन्न सकुन्, यो नै कामना गर्न चाहन्छु। हामी प्रत्येकजनालाई हाम्रो परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्, सुस्वास्थ्य राख्नुभएको होस्, समृद्धि र शान्तिमा हामी प्रत्येकलाई डोर्याउनु भएको होस्। यहाँहरू सबैजनालाई धेरै धन्यवाद।
आदरणीय अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले हामीहरूको बिचमा असल सुसन्देश हामीहरूको बिचमा दिएर जानुभएको छ। बाइबल धर्मशास्त्रले भन्दछ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कुराहरू किन भन्दाखेरि हामी परमेश्वरका मन्दिर हौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? परमेश्वरको मन्दिर, परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ भनेर बाइबल धर्मशास्त्रले पहिलो कोरिन्थी 3 अध्यायको 16 लेखेको छ, 16 र 17 लेखेको छ भने पहिलो कोरिन्थी 6 अध्यायको 20 पदमा, 19 पदमा यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन मन्दिर पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइन, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर भनेको छ। परमेश्वरले हामीलाई यसैमा प्रेम गरेर चाहिँ हामीलाई उहाँको पुत्र दिनुभएको कुरालाई हामीले यो सुसन्देशलाई ग्रहण गर्दै गर्दाखेरि हामी अझै पनि अगाडि बढ्नेछौँ। हुन्छ, उहाँहरू हाम्रो साथमै हुनुहुन्छ अनि रेभरेन्ड प्रेमले भन्नुभएको जस्तै उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि हामी उहाँहरू हाम्रो बिचमा हुन पाउँदाखेरि पनि हामीलाई धेरै खुसी लागेको छ। र अब हामी हाम्रो ज्येष्ठ बुवा आमाहरूको हामी सम्मान कार्यक्रममा हामी गइराखेका छौँ। यसै क्रममा हाम्रो शान्ति बहिनी र आकृति बहिनी कृपया गरेर तपाईँहरू तयारी भइदिनु होला। जुन सम्मानको कुराहरू छ त्यसको लागि हाम्रो रेभरेन्ड धन पनि हाम्रो बिचमा तयारी भइदिनु होला। र साथसाथै हाम्रो अध्यक्षज्यू, हाम्रो रेभरेन्ड प्रेम, हाम्रो कोषाध्यक्षज्यू, हाम्रो चित्र कुमार राई र म स्वयं भएर हाम्रा अभिभावकहरूलाई हामी अभिनन्दन गर्नेछौँ। यो समय हामी अगाडि बढ्नेछौँ।
बाट प्रतिनिधित्व गर्दै हाम्रो आमाहरू, हाम्रा बुवाहरू जसले मण्डलीमा, मण्डलीको सेवामा अथक भूमिका निर्वाह गरिकन मण्डलीलाई आशिषमय बनाउनु भएको छ, सम्पूर्ण बुवा आमाहरूलाई हामी यतिखेर यहाँहरूले गर्नुभएको त्यो विशेष योगदान, त्यसको कदर चाहिँ परमेश्वर स्वयं आफैले गर्नुहुन्छ। तर हाम्रो सानो प्रयास यहाँहरूको लागि बुवा आमाहरू यहाँहरूले गर्नुभएको त्यो महत्त्वपूर्ण योगदानको कदर गर्दै हामीले सानो सम्मान गर्ने जमर्को गरेका छौँ र हामीले चाहिँ सानो सानो कुराहरू तपाईँहरूको लागि तयार पारेका छौँ। यसलाई तपाईँहरूले एकदमै सहज रूपमा स्वीकार गरिकन हामीहरूप्रति तपाईँहरूले कृतज्ञ हुनुहुनेछ भन्ने हामी पूर्ण विश्वास र भरोसा पनि हामीले राखेका छौँ। सबैभन्दा सुरुमा म हाम्रो मण्डलीबाट विशेष गरेर हाम्रो 12वटा मण्डलीहरू यसमा सहभागी हुनुहुन्छ। 12वटा मण्डलीहरूबाट म विशेष गरेर एउटा मण्डलीको नाम बोलाउने बित्तिकै मण्डलीबाट जतिजना हाम्रो ज्येष्ठ नागरिकहरू यहाँ बिचमा आउनु भएको छ, यहाँलाई म अगाडि बोलाउन चाहन्छु। यो क्रिसमस शुभकामना आदान प्रदान सँगसँगै सानो सम्मानलाई यहाँले स्वीकार गर्दै हुनुहुन्छ। यहाँहरूले फोटो पनि खिच्न सक्नुहुन्छ। यहाँहरू जतिजना हुनुहुन्छ सबैजना लगातार आउनुको लागि म अनुरोध गर्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। बुवा आमाहरू तपाईँहरू जतिजना हुनुहुन्छ, यहाँहरूले गर्नुभएको त्यो अथक मेहनत, यहाँहरूले गर्नुभएको त्यो अथक प्रयास, हाम्रा आमाहरू तिनजना हाम्रा शिरहरू हुनुहुन्छ, हाम्रा श्रीपेजहरू हुनुहुन्छ, तिनजना हाम्रा आमाहरूलाई म अगाडि बढाउन चाहन्छु। जीवित आशा मण्डली गोङ्गुबुका हाम्रा तिनजना आमाहरू हुनुहुन्छ, उहाँहरू तिनैजनालाई म अगाडि बढाउन चाहन्छु। तिनैजना तपाईँहरू अगाडि आउनुहुनेछ र हामीले सानो तयार पारेको यो चिनोलाई यहाँहरूले सहज रूपमा स्वीकार गरिदिनुहुनेछ। तिनजना आमाहरू हाम्रो जीवित आशा मण्डलीबाट, गोङ्गुबु जीवित आशा मण्डलीबाट आउनु भएको छ। तिनैजनालाई म अगाडि आउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वरले साँच्चै नै प्रशस्त मात्रामा आशिष दिनुभएको जीवित आशा मण्डलीमा यहाँहरूले खेल्नुभएको त्यो भूमिकाको कदर गर्दै यो सानो मायाको चिनो यहाँहरूले स्वीकार गरिदिनुहुनेछ। उहाँहरूलाई हामी पुनः एकचोटि जोरदार ताली बजाएर हामी उहाँहरूलाई धन्यवाद भन्नेछौँ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र ह्याप्पी क्रिसमस तपाईँहरूलाई। तिनैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामीले गर्ने मूल्याङ्कन सानो हुन सक्छ, अत्यन्तै सानो हो। यद्यपि यही सानो कुराबाट 2025 हामी सुरुवात गर्दैछौँ, 2024लाई राम्रोसँग अन्त्य गर्न हामीले चाहिराखेका छौँ। यतिखेर म ओमेगा मण्डलीबाट एकजना मात्रै आमा हुनुहुन्छ, कैलाश माया श्रेष्ठ आमा हुनुहुन्छ। आमालाई म अगाडि बढाउन चाहन्छु। हामी उहाँलाई पनि जोर जोर ताली बजाएर हामी उहाँलाई पनि यो सानो सम्मान स्वीकार गर्नुहुनेछ। आशा मण्डली मूलपानी, जीवित आशा मण्डली मूलपानीबाट दुईजना तिनजना तपाईँहरू जतिजना आउनु भएको छ, यहाँहरू सबैजनालाई म अगाडि बढाउन चाहन्छु। तपाईँहरू जतिजना आउनु भएको छ यहाँहरू सबैजना अगाडि आउन सक्नुहुन्छ र मण्डलीमा यहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको कदर गर्दै सानो यो मायाको चिनो, यो सानो सम्मान कार्यक्रमलाई हामी यो सानो मायाको चिनोबाट यहाँलाई आदर गर्दैछौँ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी यहाँहरू दुवैजनालाई जोर जोर ताली बजाएर यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यो क्रिसमसको हार्दिक शुभकामना यहाँलाई टक्राउन चाहन्छौँ। अनन्त मोहन मण्डलीबाट एकजना आमा हुनुहुन्छ, हाम्रो पद्मा कुमारी आमा हुनुहुन्छ। आमालाई म अगाडि बढाउन चाहन्छु। मण्डलीको एकजना ज्येष्ठ नागरिक जसले मण्डली गर्नुहुनेछ, उहाँहरूको लागि पनि हामी जोर जोर ताली बजाएर उहाँलाई पनि हामी ह्याप्पी क्रिसमस र सँगसँगै उहाँहरूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। मण्डलीमा यहाँहरूले खेल्नुभएको भूमिका अत्यन्तै ठुलो छ। मण्डलीमा यहाँहरूले गर्नुभएको त्यो अथक प्रयास र मेहनतलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि त्यसो भएको हुँदाखेरि म यो समय हाम्रो पथवे मण्डली भक्तपुर बालकोटबाट तपाईँहरू जतिजना आउनुभएको छ, पथवे मण्डलीबाट यहाँहरूले तीनजनाको नाम टिपाउनु भएको छ। तीनजना हाम्रा अग्रज आमा बुवाहरू तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैजनालाई म अगाडि बोलाउन चाहन्छु। हाम्रो पथवे मण्डली भक्तपुर बालकोटबाट परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। पथवे मण्डली भक्तपुर बालकोटबाट यहाँहरू अग्रज हाम्रा बुवा आमाहरू जतिजना आउनु भएको छ, यहाँलाई पनि हामी अगाडि बढाउन चाहन्छौँ। पथवे मण्डली भक्तपुर बालकोटबाट तपाईँहरू जतिजना आउनु भएको छ, हामी यहाँहरू जब सबैलाई हामी यो सम्मान कार्यक्रममा तपाईँहरू सबैजनालाई अगाडि आउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पथवे मण्डली भक्तपुर बालकोटबाट यहाँहरू तीनजना हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हामी एकचोटि जोड जोड ताली बजाउँ र उहाँलाई हामी हार्दिक सम्मान हामी दिनेछौँ। यो सम्मान यहाँहरूको लागि, किनभने यहाँहरूले मण्डलीमा त्यो ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरूको साथ बिना, यहाँहरूको त्यो अभिभावकत्व बिना मण्डली जुन ठाउँमा हुनुपर्थ्यो, जुन ठाउँमा हुनुपर्ने हो, त्यो ठाउँमा जान बडो मुस्किल हुन्छ। यहाँहरू जतिजना आउनु भएको छ, यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत भन्न चाहन्छौँ। हाम्रो नमुना मण्डली जडीबुडीबाट एकजनाको नाम टिपाउनु भएको छ, एकजना ज्येष्ठ नागरिकको नाम टिपाउनु भएको छ। नमुना मण्डली जडीबुडीबाट तपाईँ जो आउनु भएको छ, तपाईँलाई पनि म अगाडि बढाउन चाहन्छु। नमुना मण्डली जडीबुडी, नमुना मण्डली जडीबुडीबाट उहाँ आउनुपर्ने हो तर आउन सक्नु भएको छैन भने मैले भर्खरै सङ्केत पाएँ। यो समय दर्शन मण्डली किर्तिपुरबाट हाम्रो कान्छी माया तामाङ एकजनाको नाम टिपाउनु भएको छ, उहाँ हुनुहुन्छ भने उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। दर्शन मण्डली किर्तिपुरबाट कोही आउनु भएको छ? आउँदै हुनुहुन्छ। र सँगसँगै यस पश्चात हाम्रो बेरिया मण्डली भक्तपुरबाट उहाँले चारजनाको नाम टिपाउनु भएको छ। यहाँहरू पनि अगाडि आउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बेरिया मण्डली भक्तपुरबाट जगातीबाट तपाईँहरू चारजनाको नाम टिपाउनु भएको छ। सम्पूर्ण अग्रज हाम्रा बुवा आमाहरूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। परमेश्वरले यहाँहरूले गर्नुभएको त्यो अथक मेहनत, अथक त्यो प्रयास, मण्डलीमा यहाँहरूले निर्वाह गर्नुभएको त्यो अभिभावकत्व भूमिकालाई हामी बिर्सन सक्दैनौँ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। बेरिया मण्डली भक्तपुरबाट तपाईँहरू जतिजना हुनुहुन्छ, यहाँहरू सबैजनालाई हामी हार्दिक सम्मान टक्र्याउन चाहन्छौँ। हामी पुनः एकचोटि एक राउन्ड ताली उहाँहरूको निम्ति हामी सम्मान स्वरूप हामी टक्राउनेछौँ। बेरिया मण्डली भक्तपुरबाट तपाईँहरू जतिजना हुनुहुन्छ, सम्पूर्ण बुवा आमाहरूको लागि, सम्पूर्ण अग्रजहरूको लागि यो ताली यहाँहरू सबैजनालाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। हामीले तयार पारेको यो सानो मायाको चिनोलाई एउटा सम्मान सहित, आदर सहित यहाँहरूले स्वीकार गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। दर्शन मण्डली किर्तिपुरबाट पनि हुनुहुन्छ, यहाँहरूलाई पनि हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। र जागरण मण्डलीबाट जतिजना आउनु भएको छ, हाम्रो जागरण मण्डली बल्खुबाट हाम्रा अग्रज, हाम्रा बुवा आमाहरू जतिजना आउनु भएको छ, यहाँहरू सबैजनालाई म अगाडि बढाउन चाहन्छु। तपाईँहरू 10-12 जना जतिजना हुनुहुन्छ, यहाँहरू सबैजनालाई म अगाडि बढाउन चाहन्छु। र हामीले तयार पारेको यो सानो मायाको चिनोलाई स्वीकार गरिकन यो सम्मानलाई यहाँले स्वीकार गर्नुहुनेछ। तपाईँहरू जतिजना आउनु भएको छ, हाम्रो जागरण मण्डली बल्खुबाट तपाईँहरू जतिजना आउनु भएको छ, यहाँहरू सबैजनालाई म अगाडि निम्त्याउन चाहन्छु। यहाँहरू सबैजना अगाडि आउनुहोस् र यो सानो मायाको चिनो हाम्रो नेपाल एङ्ग्लिकन चर्चको तर्फबाट तयार पारेको यो मायाको चिनो यहाँले सहर्ष स्वीकार गर्नुहुनेछ। ससम्मानका साथ हामी यहाँहरूले गर्नुभएको त्यो काम, मण्डलीमा यहाँहरूले निर्वाह गर्नुभएको त्यो अभिभावकत्वको भूमिकालाई उच्च कदर गर्दै यो सम्मानलाई स्वीकार गर्नुहुनेछ। बेरिया मण्डली भक्तपुरबाट आउनुभएको थियो, यहाँहरू सबैजनालाई पनि हामी पुनः एकचोटि सम्मान टक्राउन चाहन्छौँ। यतिखेर हामी जागरण मण्डली बल्खुबाट तपाईँहरू जतिजना आउनुभएको छ, सम्पूर्ण हाम्रो अग्रज, हाम्रो बुवा आमाहरू जतिजना हुनुहुन्छ, सबैजनालाई यो ससम्मानका साथ हामीले तयार पारेको यो मायाको चिनोलाई तपाईँहरूले स्वीकार गरिकन हाम्रो मण्डलीलाई यसरी नै तपाईँहरूले अभिभावकत्वको भूमिकालाई निरन्तर दिइकन हामीलाई आशिषमय तुल्याउनुहुनेछ भन्ने हामी पूर्ण विश्वास अनि भरोसा पनि हामी गर्दछौँ। र परमेश्वरले पनि प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँले गर्नुभएको त्यो उच्च मेहनतलाई परमेश्वर जो हाम्रो स्वर्गमा हुनुहुन्छ उहाँले उच्च मूल्याङ्कन गर्नुहुन्छ। हाम्रो यो सानो प्रयासलाई यहाँहरूले ससम्मानका साथ स्वीकार गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास गरेका छौँ। यहाँहरू जतिजना आउनु भएको छ यहाँहरू सबैजनालाई म पुनः एकचोटि कोही छुट्नु भएको छ भने यहाँहरू सबैजनालाई म अगाडि बोलाउन चाहन्छु। जागरण मण्डली बल्खुबाट, जागरण मण्डली बल्खुबाट अनि सँगसँगै लेले मण्डलीबाट, लेले कलकत्ता मण्डलीबाट एकजना हुनुहुन्छ हाम्रो आदरणीय एकजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरूको मण्डलीमा यहाँहरूले निर्वाह गर्नुभएको त्यो भूमिकालाई उच्च सम्मान, उच्च मूल्याङ्कन गर्दै हाम्रो यो सानो प्रयासलाई यहाँहरूले स्वीकार गरिदिनु हुनेछ। लेले मण्डली, लेले कलकत्ता मण्डलीबाट जतिजना आउनु भएको छ यहाँलाई हामी हार्दिक स्वागत अनि सम्मान भन्न चाहन्छौँ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि कोही यहाँहरू कोही छुट्नु भएको छ भने, कोही कुनै मण्डलीबाट यहाँहरू छुट्नु भएको छ भने यहाँहरूलाई म एकैचोटि हामीलाई यसो सङ्केत दिनुहोला। हाम्रो नाजरिन मण्डलीबाट, नाजरिन मण्डलीको एकदमै महत्त्वपूर्ण व्यक्ति, अत्यन्तै होनहार एकजना युवा जवान व्यक्ति हुनुहुन्छ हाम्रो बिचमा। यहाँलाई हामी हार्दिक सम्मानका साथ हामीले तयार पारेको यो सानो दोसल्लालाई र सँगसँगै तयार पारेको यो सानो मायाको चिन्हलाई स्वीकार गरिकन यो हाम्रो नाजरिन मण्डलीमा यहाँहरूले जुन अभिभावकत्वको भूमिका निर्वाह गर्दै हुनुहुन्छ यसलाई निरन्तर यहाँहरूले हामीलाई आशिषमय बनाइकन यसरी नै यहाँहरूको आशिषमय उपस्थिति र भूमिकाको हामी अपेक्षा गर्दछौँ। र म सँगसँगै यतिखेर भन्न चाहन्छु, तपाईँहरू जतिजना छुट्नु भएको छ, कोही छुट्नु भएको छ भने हामीलाई यसो सङ्केत दिनुहोला। कोही छुट्नु भएको छ भने यहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ आउन सक्नुहुन्छ। यहाँ कोही छुट्नुभयो? ओके, कोही छुट्नु भएको खण्डमा यतिखेर नै म हाम्रो उपत्यकाभित्र जति पनि पास्टर अगुवाहरू हुनुहुन्छ, हाम्रो पास्टरल स्टाफ अनि पास्टरहरू जतिजना हुनुहुन्छ, यहाँहरू सबैजनालाई म एकचोटि अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरू जतिजना आउनु भएको छ, हाम्रो जति पनि पास्टरहरू हुनुहुन्छ, तपाईँहरू सबैजना अगाडि आउनुहुनेछ। हामी विश्वास गर्छौँ तपाईँहरू सबैजना यहीँ हुनुहुन्छ र सबैजनालाई म एकचोटि अगाडि आउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई ह्याप्पी क्रिसमस अनि मेरी क्रिसमस। यो 2024 को यो क्रिसमसमा तपाईँहरू सबैजनालाई हाम्रो मण्डलीमा यहाँहरूले गर्नुभएको त्यो भूमिकाको उच्च मूल्याङ्कन गर्दै परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनी हामीले यहाँहरूको लागि पनि जति पनि पास्टर अगुवाहरू हुनुहुन्छ हाम्रो उपत्यका व्यापी एङ्ग्लिकन मण्डलीबाट जति पनि पास्टर हुनुहुन्छ यहाँहरू सबैजना अगाडि आउनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी सँगसँगै हाम्रो रेभरेन्ड, हाम्रो पास्टर, हाम्रो दानियल चौधरी पनि हाम्रो बिचमा हुनुहुन्छ, तपाईँलाई पनि म अगाडि बोलाउन चाहन्छु।
आज फर्स्ट टाइम यो कार्यक्रममा सहभागी हुन पाएँ। यो कार्यक्रममा मलाई निम्ता गरेर यहाँहरूले बोलाउनु भएकोमा यो सबैको नाम मलाई थाहा छैन, मैले भनिनँ, त्यसमा माइन्ड नगर्नुहोला। जुन यो मण्डलीले मलाई यहाँ बोलाउनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस ज्येष्ठ नागरिक कार्यक्रम यो क्रिसमस डेको उपलक्ष्यमा गर्नुभएको आदरणीय बुवा आमा, यस हलमा उपस्थित आयोजक कमिटी सम्पूर्णलाई यो टोल सुधार समितिको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। म यही कार्यक्रम यहाँको विशेष निमन्त्रणा र मलाई खोजी कार्य भएको मैले सूचना पाएर म एउटा विशेष कार्यक्रममा भक्तपुर थिएँ। यही कार्यक्रमलाई म भ्याउँछु कि भनेर हतार हतार गर्दै आएँ। ढिला भए पनि यहाँहरू समक्ष मैले आफ्नो परिचय दिन पाएँ, यहाँलाई शुभकामना दिन पाएँ। यसै अवसरमा यो नाम त मलाई प्रष्ट छैन होइन, यस शुभकामना कार्यक्रममा मलाई यहाँहरूले शुभकामना दिनलाई मलाई दुई शब्द राखिदिनलाई अगाडि पोडियम दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा अथवा यस संस्थासँग हामीले टोल सुधार समिति लगायत हामी बसोबास गर्ने सबैले मिलेर सहकार्य गर्नेछौँ र अप्ठ्यारो सप्ठ्यारोमा साथ पनि दिनेछौँ भन्दै आजको यो यस कार्यक्रमको धेरै धेरै शुभकामना दिँदै सफलताको शुभकामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।
दिएर हामीलाई चाहिँ अगाडि बढ्नको लागि सहायता गर्नुहुनेछ। उहाँहरू जस्तो अभिभावकहरू हामीले पाउनु भनेको हाम्रो नेपाल एङ्ग्लिकन समाजको लागि चाहिँ एकदम आशिषमय हामीले महसुस गरेका छौँ। अब हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ र हामी अब धन्यवाद ज्ञापन र केही सूचनाहरू भएको खण्डमा चाहिँ म आफै नै तपाईँहरूलाई जानकारी दिनेछु। विशेष गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन आउनुभएका हाम्रो वडा अध्यक्ष अनि त्यसै गरेर यस टोल सुधार समितिका अध्यक्षज्यू अनि त्यसपछि आएर कोषाध्यक्षज्यू र गण्यमान्य मानिसहरू सबैजनालाई हामी धन्यवाद दिँदछौँ। तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन यो 25 वर्षमा एङ्ग्लिकन चर्च नेपालको 25औँ वार्षिक उत्सव मनाउँदै गर्दाखेरि यो वर्षभरि नै हामीले विभिन्न कार्यहरू गर्दै हामी अगाडि बढ्ने क्रममा आज यसरी ज्येष्ठ नागरिकहरूको सम्मान र हाम्रो पास्टर अग्रजहरूको सम्मान गर्ने एउटा मौका हामीलाई प्रभुले दिनुभएको छ। हामी सबैजना आयोजक टिमका हाम्रा रेभरेन्ड प्रेम लगायत उहाँका सम्पूर्ण टिमहरूलाई हामी धन्यवाद दिँदछौँ। साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन आउनुभएको हाम्रो सञ्चारकर्मी हाम्रो कुमार सिंह बिष्ट सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र त्यसै गरेर उहाँलाई पनि मायाको चिनो यो कप एउटा प्रदान गरिदिनु हुनको लागि हामी रेभरेन्ड प्रेमलाई म अनुरोध गर्दछु। साथसाथै अब समय खेर नफाल्दै तपाईँ जतिजनाले यो कार्यक्रमलाई सफल बनाउनको लागि उल्लेखनीय भूमिका निभाउनुहुने हाम्रो रेभरेन्डज्यूहरू र पास्टरज्यूहरू र आफ्ना स्थानीय मण्डलीहरूमा रहेर तपाईँहरूले पुर्याउनु भएको सेवाको लागि हामी धन्यवाद दिँदै हामी आजको यो क्रिसमस शुभकामना आदान प्रदान तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई यहीँ नै समापन गर्न जाँदै।
2024, मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर। अनि विशेष गरिकन म यो एङ्ग्लिकन चर्च इन नेपाल आयोजक अध्यक्ष अनि बोर्डलाई, साथै रेभरेन्डहरू, म पनि हुँ त्यो शब्दमा भन्नु पर्यो भनेदेखि, अनि त्यहाँबाट सबैलाई, साथै जनप्रतिनिधिहरू, वडा अध्यक्ष अनि टोल सुधार समितिको प्रतिनिधित्वहरू आइदिनु भयो, उहाँहरूलाई पनि शुभकामना छ। परमेश्वरले तपाईँहरूलाई यो एरियामा प्रभुले आशिष दिनुभएको होस्। अनि अर्को एउटा कुरा मैले प्रतिनिधित्व गर्नै पर्ने हुन्छ, म किनभनेदेखि यहाँ डायसमा आएको कारणले, पुलपिटमा आएको कारणले आज हामीहरूको बिचमा ज्येष्ठ नागरिकहरूको लागि सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसको लागि प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि हाम्रो क्रिस्चियन समाजलाई पनि भनौँ न परमेश्वरले आशिष दिनुभएको होस् अनि धन्यवाद पनि दिन चाहन्छु। किनभनेदेखि बाइबल धर्मशास्त्रमा यो कुराहरू लेखोट गरिरहेको छ, धेरै ठाउँमा छ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि 12-13 ठाउँमा छ, सबै म भनिरहन्न। एउटा खण्डलाई म पाठ मात्रै गर्छु, व्याख्या गर्दिनँ। यहाँ एकदमै स्पष्टसँग लेखिएको छ, लेवी 19:32 लेखिएको छ। लेवीको पुस्तक, बाइबल धर्मशास्त्र, पुरानो नियम अनि 19 अध्यायको 32 पदमा लेखिएको छ, बुढापाकाहरूका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर, तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु हुँ। आमेन। यो विशेष गरिकन यसलाई नै आधार गरेर, कोटेट गरेर आज प्रभुले हामी एङ्ग्लिकन चर्च इन नेपाललाई अनि यो वृद्धहरूलाई, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने यो एउटा कार्यक्रम सम्पन्न भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। हामी यो आयोजक टिम एङ्ग्लिकन चर्च इन नेपाल यो समितिलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
अनि अर्को एउटा घोषणा पनि गर्नु पर्यो, अघि मैले भनि पनि सकेको। मैले चाहिँ के भन्छु भनेदेखि मेरी भनेर भन्छु, तपाईँहरूले क्रिसमस भनेर भन्नुहोला। अनि मैले ह्याप्पी भनेर भन्छु, तपाईँहरूले न्यु इयर भनेर भनिदिनु होला है। मैले मेरी मात्रै भन्छु, तपाईँहरूले त्यहाँबाट के भन्ने तपाईँहरूलाई भनिसकेँ। हुन्छ ल, घोषणा गर्नेछौँ। मेरी ह्याप्पी आमेन। प्रभुलाई धन्यवाद भएको छ। अब हामी यो अन्तिम आशिषको प्रार्थना हामी गर्न गइरहेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ यो समयमा। पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउन छौँ। विशेष गरिकन आज तपाईँ परमप्रभु परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा हामीहरूलाई यसरी तपाईँको उपस्थितिमा नजिकमा आउनको लागि तपाईँले सहायता गर्नुभएको छ। तपाईँ प्रभुलाई धन्यवाद चढाउन छौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँको पुत्र येशू ख्रीष्टको जन्मको वार्षिक सम्झनामा तपाईँले हामीलाई प्रसन्न तुल्याउनुहुन्छ। हाम्रो उद्धारकर्ता भनी हामी हर्षित भएर उहाँलाई ग्रहण गर्छौँ। जब उहाँ हाम्रो न्यायकर्ता हुनलाई आउनुहुन्छ, निश्चित आत्मविश्वासका साथ हामी उहाँलाई हेर्न सकौँ, जो जीवित हुनुहुन्छ र तपाईँ अनि पवित्र आत्माको साथमा राज्य गर्नुहुन्छ, एउटै परमेश्वर, अहिले अनि सदा सर्वदा। अन्तमा ख्रीष्ट जसले आफ्नो मानवीय देहधारणद्वारा पृथ्वी र स्वर्गका सबै थोकलाई एउटै हुने गरी जम्मा गर्नुभयो, उहाँको आनन्द र शक्तिले हामीहरूलाई भरुन् र आशिष दिउन्। अन्तमा परमेश्वरको प्रेम, पवित्र आत्माको शक्ति र प्रभु येशू ख्रीष्टको अनुग्रह हामीहरूको साथमा तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म सदा सर्वदा हामीहरू सबैसँग सधैँ यसरी नै भइरहिरहेका हुन्। आमेन, आमेन।